समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली, बेरोजगार भएपछि चाल्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
बाबु केटी त राम्रै छ नि है? छ छ। यसपालि त अर्गनाइजेसन गरेर तेरो बिहे त पक्का हुन्छ, बिहे त गर्ने।
ओहो हरामी,
हराइराम मिश्र हो मेरो नाम।
ए हरामी मिश्र, कसो केटी कुरा गरेर काका?
ए बाबु त पनि यहाँ आइपुग्छस्, राम्रो गरिस्। मेरो अर्गनाइजेसनमा यो यसले एउटा केटी हेरेको छ अरे, बिहे गरिदिनु भिनाजु भनेर हैरान पार्यो। यसको नि अब बिहे गरिदिनु पर्ला जस्तो छ।
ल हुन्छ हुन्छ जाउँ, अब जसलाई मनपर्छ पर्छ, मलाई मन परायो भने मै बिहे गर्छु, उसलाई मसँग मन परायो भने उहीसँग बिहे गर्छ।
है बजिया कहाँ त्यसो भनेर हुन्छ, उसले हेरे केटी उसले पो बिहे गरिदियो।
भिनाजु यो मान्छेले मलाई यस्तो गराएर मान्छेले मलाई हेपिरहेको भिनाजु।
हुन त कुरो हो बाबु, त पनि तेरो बाउको पछि लाएर डुङ डुङ बोको गनाउने जस्तो भइसकिस्। मेरो अर्गनाइजेसनमा बरु मेरो पछि लाग है, तेरो पनि बिहे गराइदिन्छु म।
हजुर हुन्छ ल, अहिले पछि लाग्छु म त।
ए होइन रे बाबु, अहिले त होइन, ए अलिक पछि गर, ए 2-4 दिन पहिला केटी हेर्न पर्यो।
पहिला मेरो बिहे गर्नु पर्यो के
ए बाबु पक्र पक्र, कुरो मिलाउँदैछु त। अर्गनाइजेसन गरेर भन्नुपर्दा यसको पनि बिहे गर्ने, तेरो पनि बिहे गर्ने हो नि त।
तेरो पनि बिहे गर्ने हो भन्छ नि त हरामी।
मेरो अर्गनाइजेसनमा म त बुढो मान्छे, बिहे यसको नि गर्ने, बिहे सुरमान बाबु तेरो पनि गर्ने हो, तर अलि धैर्य गर्नुपर्छ के। मेरो अर्गनाइजेसनमा यसले अहिले एउटा केटी हेरेको छ, पहिला यसको केटीको बिहे गरिदिउँ, अनि त्यसपछि म तेरो लागि पनि केटी खोजिहाल्छु नि। तर तेरो बाबुको पछि लाएर चाहिँ हुनेवाला छैन, डुङ डुङ गनाउने भइसकिस्, बिहे नै गरिदिँदैन।
भिनाजु छ नि। पहिला मैले हेरेको केटी मेरो बिहे गरौँ न, पछि यसको गरौँला। यस्तो गराउने मान्छे नुहाएर आउनुपर्छ। जाऊ अहिले।
ए बाबु नुहाएर चाहिँ आऊ है, नुहाएर चाहिँ है बाबु, अलिक गनायो।
हुन्छ गना भन्छ सबजना, आफूलाई केही गना छैन अहिलेसम्म बाउले त गना भनेर भने छैन। हुन त बाउ मभन्दा बढी गना के गनाउँथ्यो बुढोलाई। ल काका ल।
कस्तो गाह्रो भाइ, उ बेला यही ढुङ्गा काँधमा हालेर उचालेर ल्याएर जगमा हालेको, भैँचियालो साँडेले लडाएर बिजोग बनाइदिएको। के अनि आफ्नो रात आएको थियो, उ बेला घर बनाउन सकिएन। अब छोरो बच्चाको रात आयो भने यही खलोमा घर बनाउनु पर्छ। के गर्ने, पैसा त बचाउनै पर्यो। होइन चुलोको गति यस्तो बिजोगमा भात पकाउनु पनि छोडिहाल्यो, 4-4 वर्ष भइसक्यो। माटै माटो, अनि के को घर नलड्नु। टङ्गा टुङ्गा सुमाने बच्चाले बोतलका बोतल ल्याएर खाएर यहाँ राखेर मरेछ। थुन्चेको हालत यस्तो छ हेर, ढुङ्गा बोकिन थुन्चे यत्रो पाल बिजोग। यो पनि के काम अब।
होइन को यो आफ्नो 1 घन्टा लागेर ताकेको ढुकुर नै भाग्यो। ए
आफ्नो त हातै भइगयो नि बाबु, अस्ति गाडी फुत्त फाल्यो होला टुवाङ्ग लाग्यो, अब ऊ अहिले थुन्जे फाले बाबुलाई लागेछ। बाबुलाई दुखेन कि दुखेन होला बाबु?
अलिकति दुखेन, आया भएको आया।
बाबुलाई माथि आऊ, माथि बसेरै कुरा गरौँ।
जिम्बल बा यहाँ बस्ने
बस बस बाबु। अनि बाबु ढुकुर कति मार्यौ त?
के को मार्ने जिम्बल बा, एउटा बल्ल तल्ल 1 घन्टा 1.5 घन्टा लगाएर ताकेको थियो, तपाईँले थुन्जे ख्वाप्प छिराइदियो, कहाँको मार्नु नि, सकेन नि।
मार्नु सकेन? ऊ बेला हामीले यही गुलेलीले यसरी ढुकुर मार्दाखेरि एउटा ढुकुर यसरी प्वाक्क ताक्दाखेरि दुई तिनवटा त भैँमै झर्थ्यो बाबु। अब आजकल तिमीहरूले के ताक्थ्यो, हातै सिधा छैन तिमीहरूको, आफ्नो यस्तो सिधा जान्छ ढुकुर मार्दाखेरि। ल बाबु अब गुलेली तिम्रो रहेछ होइन, अब हात मेरो, यसरी जिम्मलको हात यस्तो सिधा जान्छ कि पुक्लुक पुक्लुक झर्छ हेर है। अब मेरो पनि यहाँ अलिकति काम थियो, अब बाबु यहाँको मेरो काम यसो सघाउँदै गर। अब म यो गुलेली लिएर गएर दुई चारवटा चरा मार ल्याउँछु, बाबु र म अध्याय गरौँला है बाबु।
अध्याय गर्ने नै हो र बा।
अँ बाबु, बाबुले दिनभरि गुलेली ताक्दाखेरि एउटा चरो खस्दैन रहेछ, अब आफूले एकचोटि यसरी ताकेपछि दुईवटा फ्याट्टै झर्छ। अँ ल बाबु ल, म दुई चारवटा ढुकुर मारेर ल्याउँछु, ल उठिहालौँ न, कति पछि उठो त।
ए उनी
अँ आऊ यता आउनु,
के गर्ने बा?
यत्रो काम छ के गर्ने भन्छ। ल बाबु अब मेरो त यसपालि घर बनेन, पैसा पनि खाइ गइली, अब यो कुरो फेरि कसैलाई नभन्नु नि बाबु है।
भन्दैन बा, भन्दिनँ।
अब मेरो छोरो सुरमानेको चाहिँ अहिले गुनासोमा नाम परेछ, त्यो पनि इन्जिनियर सामसँग मैले भनिसकेको छु होइन।
अँ पऱ्यो।
अब त्यो बच्चाको घर चाहिँ यहीँ बनाउनु पर्छ। ल बाबु अब यो ढुङ्गाहरू यसरी मैले मिलाएँ गरी सट्ट लाएर मिलाइदेऊ, म ढुकुर मारेर ल्याउँछु, बेलुका अध्याय गर्नुपर्छ है त बाबु।
हुन्छ, यो मिलाउने कि त्यो बा?
सबै मिलाउने के बाबु, यो छेउछेउको ढुङ्गा मिला सट्ट मिलाऊ, म अध्याय गर्छु ढुकुर।
सबै
ल बाबु ल,
यसमा के खाएको बाले?
चुप लाग न, ए नकर बढी कुरा गर्नु हुँदैन। ल खुर्काइ ढुङ्गा मिलाऊ है त बाबु, अध्याय है। ल म लागेँ।
ए हस्, जिम्माले बाली ढुङ्गा मिला भनेको छ, कता मिलाउने खत्तम भयो भने।
सबै पहिला पहिला यता फर्केर प्वाक्क ढुङ्गाले हान्दाखेरि यहाँतिर ढुकुर झर्थ्यो, अब आजकल के चरै छैन जस्तो छ। कहाँ जाने होला त, अध्याय गरौँला भनेर त्यसलाई उहाँ काम गर्न लाएर आफू यता आएको छु। कता होला त ढुकुर, खै ढुकुरै झर्दैन। ढुकुर भन्दा त त्यहाँ फुलमती पो बसिरहेको रहेछ। अब उसैसँग गएर कुरा गर्नु पर्यो। फुलमती, ए फुलमती, ए फुलमती,
आमै मेरो त सातै गयो। जिमल दाइ पो आउनु भएको रहेछ।
अब को आउँथ्यो त फुलमती, तिमी बाख्रा यो जिम्माले नाए। अनि फुलमती यसो बाख्रा लिएर बाख्रा चर्न आएको?
बाख्रा चराउन आएको जिमल दाइ।
म पनि हेर नि, एउटा बज्याले ढुकुर मार्नु पर्यो भनेर गुलेली ताक्दै रहेछ। छोडिदे बाबु, म मार्छु ढुकुर। ऊ बेला मैले कति ढुकुर मारेँ भनेर बज्यालाई त्यहाँ घरमा यसो काम लगाएर ढुकुर मार्न ल्याएको, एउटै ढुकुर छैन फुलमती।
मारेकै छैन।
अब जङ्गलमा ढुकुरै रहन्छ, के मार्ने?
हो र, खाउँला भन्ने कति आएको थियो होला।
आश त थियो नि फुलमती, के गर्ने अहिले यो गुलेलीले हानेर दुई चारवटा ढुकुर मार्न पाएदेखि तिम्रो घरमा लगेर पर पर भुटेर क्वाप क्वाप तिमी र म खाना हुन्थ्यो।
हुन्थ्यो नि जिमल दाइ, के गर्नु।
कति मिठो हाँसो छ फेरि मेरी फुलमतीको। यसरी नहाँस न फुलमती, म त फेरि अहिले यहीँ ढल्की जस्तो हुन्छ कि फेरि तिम्रो हाँसो देख्दाखेरि। फुलमती पनि
दाइ पनि के जिस्किरह होला।
के होइन त फुलमती, अब बुढेसकाल भए पनि मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ हेर। यसो कहिलेकाहीँ गफ गर्न मन लाग्छ तिमीसँग, तर हेर फुलमती यस्तो खुल्ला ठाउँ छ, अब यस्तो खुल्ला ठाउँमा गफ गर्दाखेरि कसैले देख्यो भने त बर्बाद हुन्छ नि फुलमती।
हे चिमले बुढा, देख्ने होइन देखिसके यहाँ हप्याकले। अब तिमीहरूको यो लीला पक डुक्कुला गरेर भनिकन त्यसपछि तिमीहरूको के खैरात हुन्छ अनि त्यसपछि थाहा पाउँछ।
लौ न फुलमती, अब यो हप्याकले गर्दा डुकुलाई कुरो लगाइदिइहाल्छ, अब ज्यान जोगाउने गाह्रो होला फुलमती। के पनि के गर्ने हो गर, ल म चाहिँ भागेँ फुलमती।
ए भाइ, यो जिमालबाको घर होइन?
हो त यो
अनि खोइ त जिमालबा
जिम्मलबा ढुकुर मार्न जानुभएको छ।
के खाले बुढा रहेछन्, यत्रो उमेरमा ढुकुर मारेर कहाँ कता जानुभयो त?
जिम्मलबा यतै ढुकुर मार्न जानुभएको छ। आफूले यस्तो गाह्रो काम लाएर खै ढुकुर धेरै मार्छु भनेर अध्यायमा मार्छु भनेर जानुभएको, खै अब यस्तो उचाल्नुपर्छ दाइ।
झन् आफूले चाहिँ गुनासोमा सुरमानेको नाममा चाहिँ घरमा पार्दै आएको थिएँ। हेत्तेरी कहाँ चरा मार्न गयो होला, खै छोड, उतै गएर भेट्छु म।
भिनाजु छ नि, त्यो सुरमान छ नि, सुरमानको भन्दा मेरो पहिला बिहे गर्नु पर्छ है।
चिन्ता नगर बाबु, तिमी त मेरो आफ्नै सालो केटो पो त। त्यो सुरमान बजिया जडियाको भन्दा त पहिला त तिमीले हेरेकै केटीसँग बिहे गर्नुपर्छ नि, तिम्रै हुन्छ बिहे। चिन्ता नगर सालो केटो, चिन्ता नगर।
भिनाजु जान त तपाईँ जानुपर्छ है।
टोपी पनि ल्याइदिइहाले, एउटा कोट चट्ट लाएर सिलाएर जनता त मजाले गइन्छ, जनते बाख्रा नै खाइन्छ। आफ्नो साला बिहेमा त्यतिकै छोडिन्छ।
भिनाजु खासी नि खानुपर्छ है।
खानी खानी बाबु खानी।
हे को हो त? हप्याकको गाउँमा बाटै नहेरिकन हप्याकलाई ठक्कर दिएर हिँड्ने?
अब म हरामी हजुर,
यो गाउँमा हप्याक बाहेक हरामी अरू कोही पनि हुन सक्दैन, बुझिस् तैँले?
म त्यस्तो खालको हरामी होइन के, मेरो नाम त हरामी हो नि।
बाबु कुरो त्यस्तो होइन, यो मेरो सालो केटो हो। मेरो अर्गनाइजेसनमा मलाई त चिने नि, समाजसेवी ब्याकुले माइलो। यो मेरो सालो केटो हो, बिहे गरिदिनु भिनाजु भनेर पछि लाएर हैरान पार्यो। यसो अर्गनाइजेसन गर्दा यतातिर कुनै केटी पाइन्छ कि भनेर यो यहाँ आएको रहेछ। 2-4 दिनमा यसो बिहेबारीको कुरो चलाएर कि जान्छ कि मेरै घरमा बस्छ मोरो। टेन्सन नल्याऊ भाइ, ल तिमी जता जान लाग्यो जाऊ है, ल हामी पनि हिँड्यौँ, ल ल रिसाउनु पर्दैन।
ब्याकुले माइलाको सालो भएर मात्र बाँच्यो, नत्र आजसम्म हप्याकलाई यो गाउँमा ठक्कर दिने मान्छे कोही पनि बाँकी रहेको थिएन।
अब ढुकुर मार्छु भनेर त आइहालेँ, गुलेली नै चुल्यो, के को ढुकुर मार्नु नि अब हेर बिजोक। अब झन् अल्तिया गरौँला ढुकुर मारेर भनेर आइयो, बेलुका आँगो सल्काउनुहुन्छ भनेर के दाउरा चाहिँ टिपियो।
ए जिमलबा कहाँ गइरह तपाईँ?
नमस्कार बाबु।
नमस्ते नमस्ते।
अब कहाँ कहाँ भन्ने बाबुलाई, अब यी एउटा बज्यै आएको थियो बाबु, आफ्नो काम गर्न साह्रै गाह्रो भएको, गुलेली लिएर ढुकुर मार्न हिँडिरहेको छ। अब अहिले जमाना छोरा चुङ्गीलाई पनि गुलेली मार्न हुन्छ त बाबु?
कहाँ हुन्छ त्यसरी? म झन् तपाईँलाई खोज्न घर गएर चाहिँ घरतिर पुरै खोजेँ, एउटा भाइ भँहेरो जस्तो भाइ रहेछ, अनि त्यसलाई सोधेँ तपाईँ तलतिर जानुभयो भनेर आएको, फलाँ गएर नुहाइ धुवाइ गरेर आइसकेँ म तपाईँलाई बल्ल यहाँ बाटोमा भेट भयो। खोइ अनि चरा मार्नुभयो त?
पाप लाग्छ बाबु, पाप लाग्छ। अब काहीँ चरा चुङ्गीलाई नि मार्न हुन्छ त? त्यो
मैले झन् उहाँ तपाईँको छोरो त्यो सुरमानेको नाममा पारिदिइसकेको छु।
ए पारिदिनु भयो?
हे कुरै छोडिदिनु न।
ल ठिक छ बाबु, बाबुलाई ठुलो ठुलो गुण लाग्यो बाबुले मलाई। हेर अब सुन न बाबु एउटा कुरो, अब बाबुसँग गर्ने नि कुरो, काम गर्न साह्रै अल्छी लागिरहेको थियो घरमा, एउटा बच्चा त ढुकुर मार्नुला भनेर फुत्तु फुत्तु हिँडिरहेको छ गुलेली लिएर। अनि आफू त जिम्मल मान्छे, यसो आइडिया लाग्यो म ढुकुर मार्छु तँलाई अध्याय गर्नुला भनेर त्यसलाई चाहिँ उहाँ काममा भुलाएर अनि आफू ढुकुर मार्नु भनेर गएको, के जाति बाबु चुडेर यस्तो हालत भयो है। ल छोडिदिउँ यो कुरा छोडिदिउँ। अनि बाबु के भयो त, नाम निस्क्यो मेरो?
तपाईँको होइन, तपाईँको त पहिल्यै खाइसक्यो होइन, छोरोको निस्किया छ, छोरोको निकालेर आएको छु।
अँ ए सुरमानेको
हो
निस्क्यो भनेपछि घर बन्छ?
निस्कियो भन्छ। अब गाउँमा घर उहाँ त्यो एउटा फुचेलाई काम लगाइरहेको रहेछ, फटा भन्थे गाउँमा जिम्माले फटा फटा भन्थे, त्यो फटा नै हो त तपाईँ?
होइन बाबु होइन, फटा हो कि होइन त बाबुलाई थाहा थियो नि। ल बाबु यसो गर्नु, त्यसो भए अब बाबुले मिलाइदिइहाल्नु भयो। अब यसो गरौँ, अब त्यो घर मिलाएको बाबा बाबुलाई पनि म यसो अलिअलि हेरौँला होइन बाबु, हुँदैन त?
हुन्छ हुन्छ, त्यो सल्लाह गर्दै गरौँ न। ल हिँड्नुहोस् जाउँ अहिले।
अब घरमै जाऊ बाबु। अब बाबुले त्यहाँको दाउरा लाने कि
हुन्छ हुन्छ, ल ल ल, अब तपाईँ अघि लानुहोस् बुढो मान्छे। ए छोडिदिनु छोडिदिनु, यो दाउरा लानु पर्दैन। जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि लानुहोस्।
पर्दैन? ल जाउँ बाबु जाउँ, आज घर आएर बाबुलाई म व्यवस्था गर्छु है त।
ल ल ल ल ल ल ल।
ल आउनु बाबु आउनु।
जिमल बा, यही हो क्या तपाईँको घर?
हो बाबु हो, अब के गर्नु, आफ्नोमा रात आएको पहिलो किस्ता गप्पे खाइहालेँ, अब यही टरमै बसिरहेको छु बाबु।
ए ल, यतै यतै बस्ने हो कि जिमल बा?
ल जाउँ बाबु बसौँ, घाम लागिरहेछ बाबु, शीतलमै बसौँ न
हस् हस् हस्।
बाबु। ल यहीँ बसौँ।
खोइ त जिमल बा, अनि तपाईँको फटाखाले छोरो।
बाबु कहाँ जान्थ्यो त्यो, अब कामसाम छैन, भित्रै सुतिरह होला नि, के गर्ने बाबु अब। श्रीमान, ए श्रीमान
हजुर
बाहिर निस्कि त, यहाँ सर आउनु भयो। भित्रै छ बाबु। बाबु निस्कि त बाहिर।
किन बोलाउनु बाबा?
सरलाई नमस्कार गर्न।
ए सर नमस्कार।
नमस्ते नमस्ते।
सुन बाबु, इन्जिनियर साहबसँग मेरो कुरो भइसक्यो। अब तेरो नाममा अब किस्ता आउँछ घर बनाउनको लागि है।
मेरो नाममा बा?
अँ तेरो नाममा।
ए
अब तेरो बाबुको जस्तो ताल चाहिँ हुँदैन, अब चाहिँ घर बनाउनु पर्छ है। अब इन्जिनियर साहबको लागि गाउँतिर यसो गएर एउटा भाले ल्याइजो।
पर्छ बा। भाले
अँ भाले बुझिस्?
भाले बुझेँ बा।
ल जा गाउँतिर गएर भाले ल्याइजो। आज इन्जिनियर साहबलाई च्वाट्ट काटेर खुवाउनुपर्छ।
इन्जिनियर साहबलाई च्वाट्ट काट्ने बा?
होइन भालेलाई काटेर इन्जिनियर साहबलाई खुवाउने।
ए भालेलाई। ए हस् ल म लागेँ है त बा।
ल जा ल जा बाबु छिटो जा।
पानी तताइराख्नु है।
त आएर ततान पहिला भाले ल्याइज न, हामी कुरा गर्दै गर्नु।
हस्
ल जा।
भाले नै ल्याएर किन खुवाउनु पर्थ्यो?
सर पनि अब सरले त्यत्रो काम त मेरो गरिदिन्छु भन्नुभयो, जाउँ एउटा भाले सरलाई खुवाउँदा के हुन्छ र। हेर्नु सर, अब यसपालि यो घरलाई चाहिँ चटक्क पारेर बनाउनु पर्यो सर है। अब जे भए पनि यसपालि चाहिँ म घर मजाले बनाउँछु, सरले त्यति चाहिँ मलाई गरिदिनु पर्यो सर। ल
पहिला पनि बनाउनु भनेर दिएकै हो, फटा गर्नुभयो, कता कता के के गर्नुभयो, तान्या हो कि के हो। अब अहिले छोरोको नाममा निकालिदिन्छु, यो घर चाहिँ चिटिक्क बनाउनु साह्रै बिजोग रहेछ तपाईँको। के गर्ने, दया लाएर आउँछ।
अब पहिलाको कुरा नगर्नु सर, अब त्यो बेला त्यस्तै भयो, दसैँ तिहारको बेला आफू पनि जिम्मल भनेर फुर्तीका साथ त्यो बेला खर्च गरियो, पैसा सिद्धिको, दोस्रो किस्त आएन। अब त एकैचोटि घर बनाउने हो सर, एकैचोटि।
यस्तो घरमा बर्खा कसरी बस्नुहुन्छ तपाईँहरू खोइ?
के अनि सर, हुरी बतास आउँछ, बतास आउन छोरीले उतापट्टिको खामो समात्छ, आफू यतापट्टिको समात्यो। अहिलेको ताल पनि त्यही त गरे, झन्डै उडाएर लिएर गएको, यताको त अझै उडाएर लैसक्यो सर, बिजोग छ मेरो त।
ल ल ल, म पैसा यसपालि जसरी नि मिलाउँछु, घर चाहिँ बनाउनु होला नि।
सर बनाइहाल्छु नि।
है सुरमान दाले कहाँ भनाइ
म त त्यहाँ माइसमा जान लाग्यो काका, यसो यसो घुम्दै घुम्दै जान्ला।
के काम थियो र?
अनि कहाँ गएर आउनु भयो तपाईँ?
म त त्यहाँ वडा कार्यालयसम्म गएर आएको कि, त्यो भूकम्पको त्यो के भन्छ अरे त्यो फेरि लेखेनै गुनासो, गुनासो फर्म भरेर आएको।
अँ त्यो गुनासो। अँ ए मिल्यो त?
ठिकको मिल्नु नि, दोहोरो र पहिलो दोहोरो मिलेछ, तेरोलाई गएर आएको के हो के हो, तेरो त नाम निस्केर त।
अँ मेरो त निस्क्या इन्जिनियर साहबै हाम्रो आएर बस्नु भएको नि, मलाई थाहा हुँदैन त।
ए त्यसो भयो भरे छोरा नाममा निकाल्नु मिल्दो रहेछ।
अँ मिल्छ मिल्छ,
ए भनेपछि मेरो मिछोरा होइन नि,
त्यो पहिलाका छोरी नाममा चाहिँ मिल्दैन काका।
पहिला कुरा मेरो त सुन्न, मिछोराको नाममा मिल्छ कि भनेर सोधिरहेको छु त।
ए ए मिछरमा कहाँ मिल्छ, आफ्नो नारी त हुनु परेन बुढा।
त्यो पनि हो फेरि, यसो बरु कुरो मिलाउनु नगर, मैले हाँसेँ, तँ आफैले हाँस, आफूले गरा हाल, तर लुगा गरेर हाँसे हाँसे हाँसे
अँ कस्तो वास्स गर्न बुढो। ए ल म कुरा चाहिँ राखिदिन्छु नि त।
बरु यसो कुरा गर है, बरु अलिअलि मिले अलिअलि बरु यसो मिलाउनु पऱ्यो, मिलाउनु साँच्चै नै फेरि है त।
ल ल म भनिदिउँला क्या, भनिदिउँला, ढुक्क हुनु, सुरमान भएसम्म ढुक्क भएर हुन्छ। ल ल
ल ल फेरि कुरो फेरि फलोअप नआयो भने फेरि पक्का हुनुपर्छ है।
ल ल
ल त्यति गर्दै बाबु, ल ल अहिले गएँ त म। ल
यो त ठिक छ। यो एक मिस्त्रीलाई बाबु यो ढोका हालिदेऊ न भनेर पैसा दिएको, पैसा जति जाँड खाएर सिधाइहाल्यो होला। अर्गनाइजेसनमा कहिले हालिदिने हो थाहै छैन। न अर्गनाइजेसन गरौँ न क्यालकुलेसन गरौँ। यो मिस्त्रीहरूले पैसा दिएपछि खतमै पैसा।
के को क्यालकुलेसन भनिरहनु भयो काका?
ए बाबु सुरमान कहाँबाट बाटो बिराएको त आज?
हजुर आज
बाबु ल यहाँ बस, यहाँ बस, आइज।
कता यता?
मेरो गाउँको बाबुलाई कहाँ त भुइँमा बसेको, अनि अर्गनाइजेसन गरेर भन्नु पर्दा के कामले आइस कुन्नी?
अब काकालाई उभिएर म के बस्नु काका, यहाँ बस्नु।
ए ल हुन त हुन्थ्यो, ल ठिकै छ नि त। ल ल भन के कामले आइस?
अनि के काका, अब बल्ल बल्ल यसो अलिअलि मेलापात गरेर एउटा यसो कोरा पोथी ल्याएको थिएँ।
हजुर हजुर। ए
अनि अस्तिबाट फुल पार्न थाल्यो काका।
ए अँ अँ
अब यसो ओथार सोथार दिएर अब चल्ला दुई चारवटा यसो बनाउनु पायो भने
परिगयो नि, अर्गनाइजेसनमा परिगयो नि।
अनि अब काकाले जे पनि गरिदिन्छु भने अनि त्यही अब चल्ला सल्ला निकालेर भाले बनाएर यसो बेच्न पायो भने त बे खर्च टर्थ्यो नि त काका।
म गरिदिन्छु बाबु, गरिदिन्छु। अँ हो हो बाबु, त्यो त हो।
अनि त्यही भएर अब पोथी फेरि अलिअलि रोगी थियो क्या काका, यसो हजुरको भाले लैजाउँ कि भनेर म त भाले लाउनुलाई।
अँ अँ भनेपछि पोथीलाई भाले लाउनु पर्यो। मेरो अर्गनाइजेसनमा पोथी पो यहाँ ल्याउने त बाबु, भालेवाला नि त होइन त
अब जे भए पनि काका तपाईँको भाले मेरो घरको पोथी के म लोया लोया पारिदिनु त बेलुका ल्याइदिइहाल्छु।
बाबु। तर यसो कुरो बुझ्दाखेरि भाले दिन त नहुने हो, त्यो पनि तिमी जिम्मलको छोरा, के भर विश्वास छैन है बाबु। पोथी लिएर
होइन काका, म बेलुका जसरी ल्याइदिन्छु, ल्याउँछु काका।
ल्याउँछौ त? हुन त बाबु अब राम्रै मान्छे हो, विश्वास नगरौँ भने नि के गरौँ।
त्यही त
ल एकचोटिलाई म विश्वास गर्छु नि त। ऊ त खोरमा छ भाले, लिएर जाऊ, तर ल्याइदेऊ है बेलुका।
हुन्छ काका, लान्छ म दिनकै लानुपर्छ, दिनकै ल्याइदिन्छु काका।
ल भइगयो नि त, एकचोटि ल्याएपछि त विश्वास लगाइहाल्छ नि।
ल काका कहाँ छ भाले?
ऊ त खोरमा छ बाबु, खोरमा।
ए ल हस् काका,
ल जाऊ। ए ल ल ल बाबु।
यही खोरमा हो काका?
ए हो बाबु हो, त्यही खोरमा हो। ब्लक फुट्ला है, अलि राम्रोसँग निकाल। ए अलि राम्रोसँग बाबु, राम्रोसँग। मैले पनि अस्ति भर्खर लिएर आएको,
हस् काका हस्, हुन्छ काका। ल काका म लागेँ।
नबिर्सिकन लिएर आउने भरे चाहिँ।
कहाँ भएर
बाख्रा गोठाल गयो नि, बाख्रा कुदिहाल्यो, आफू हिँड्न सक्दिनँ, घुँडा दुख्ने रोग छ। अनि तपाईँ कहाँ गएर आउनु?
कहाँ हुनु नि, वडा कार्यालयतिर गएको तेस्रो किस्ताको रकम पाइन्छ कि भनेर, त्यही पनि आएन। उहाँ मान्छेहरूले उहाँ तेस्रो किस्ताको पैसा लिएर नि घर कता कता ठडाइसके। आफूलाई त्यही 3 लाख आएको थियो, त्यो 3 लाखले नि के घर बन्थ्यो र? घर बनाउन 9 लाख लाग्यो, अब 6 लाखको ऋणै छ, अब त्यो कहिले तिर्ने हो? अब गाउँमा छोरा भएका मान्छेहरूले उहाँ धमाधम गुनासो फर्म भरेर अब फेरि छोराको नाममा पैसा निकाल्न मिल्दैन त। अब तँलाई उ बेला पाउन भन्दाखेरि बुढेसकाललाई के बच्चा पाउने भनिहालिस्, अब के गर्नु? त्यतिखेर छोरा पाइदिए भए अहिले यस्तो दुःख पर्थ्यो। हेर्न त्यो जिम्मलेको छोरा त्यो सुरमाने डाकाको सुद्धा त्यो नाम निस्केछ गुनासोमा। अब उहाँ फेरि घरमा इन्जिनियर रोएर पालेर छ। अब जिम्मलेलाई छुन नसकिने जस्तो छ।
उहाँ त यस्तै हो।
अब मस्किर मस्किर त्यो मलाई नाम लेख्छ मस्किर, उहाँ बाख्राले कसको मकै खाइसक्यो होला। जा छिटो गयो यता जा, बाह्र उतातिर गयो होला, यता गर्नुहुन्छ।
म जान्छु जान्छु, ल ल ल ल ल ल गएँ गएँ।
मलाई नि अलिकति मासु खानु मन लागेको थियो।
खाउला मासु, अर्काले सरलाई खानिदिनु ल्या मासु।
हो र?
खोइ त तपाईँको छोरो अहिलेसम्म आएन, मलाई त साह्रै ढिला भयो, म त जान पर्छ कि क्या हो।
सर चिन्ता नगर्नु क्या, छोरो आउने बेला हुन लाग्यो। अब ठ्याक्कै यतिखेर त अब आइदिने हुन लाग्यो, निकै टाइम पनि भयो गएको।
बा
ओ
लिएर
ए ए ल्याएछ ल्याएछ, मान्छे फटा हो नि, भाले चाहिँ गजबको ल्याएछ। ल अँ ल ल ल राम्रो ल्याएछ।
छ नि, हेर्नु त इन्जिनियर साहब
ल
कति हालिस् बाबु यसलाई?
कति हाले बा? कति कति
होइन अहिले पैसा कुरा नगर्नु सर होइन।
ल ल ल ल अलि हतार छ, चाँडै बनाउनु पर्यो। ल ल ल ल।
ल बाबु भित्र लिएर गएर पानी सानी तपाईँ चट्ट बनाएर चड्याप्प खानुपर्छ। यो सिउर र म खान्छु है बाबु, अनि गिदी र जिब्रो नि मै खान्छु, बुढो मान्छे तैँले खानु हुँदैन।
अनि यसलाई अर्को चाहिने के छ व्यवस्था छ त?
त्यो पनि व्यवस्था गरौँ नि, छोरोले गर्छ। अब उसको नाममा रात निस्किने भएपछि जे गरे नि उसैले गर्छ बाबु।
ल ल अलि चाँडै गर्न पर्यो, अलि हतार छ।
ल बाबु छिटो गर है, गर्छ। सर यो बुढेसकालमा यति लिए पनि झ्याप पार्दो रहेछ सर।
हजुर यो जातै त्यस्तै खाएपछि लाग्छ।
त्यही त बाबु तँलाई त लागेको छैन होला नि है।
हजुर मलाई त यस्तोमा दुई चार बोतल त सामान्य हो।
हो हुन त हो सर, अहिले माथि घडेरीमा गएको 4-5 वर्ष अगाडि खाएको बोतल त मैले फालेर आएको बिहान।
थपौँ बाडा थप्ने हल्कै
पर्दैन राख बाबु, बेलुका खानुहुन्छ राख है।
मिठो पकाएछ केटोले मासु।
हो सर, कस्तो सरकार।
बुढेसकालमा दाँत दुख्छ, हड्डी साह्रै टोक्न सक्दिनँ, तर भ्याइयो एउटा भाले चाहिँ मजाले भ्याइयो।
खायो खायो त जी।
अनि बा सरसँग तपाईँ म भित्र त्यो मासु पकाउँदाखेरि एक दुई चाहिँ हुनुपर्छ है, एक दुई भने चाहिँ के हो त्यो?
के कुरा गर्छ यो ठेट्ना?
त्यो यो थिएन। यता सुन्नु सर, एक दुईको कुरा तपाईँको मेरो भइसक्यो, यिनीहरूलाई भनिराख्नु पर्दैन सर होइन। अब काम यति भएपछि यो बच्चाको अब निस्कियो नाममा पैसा होइन त सर?
निस्कियो निस्कियो, मैले भनेपछि सिधियो।
निस्क्यो होइन त? पक्का हो नि? खै नाम देखाउँदै एकचोटि नाम हेरौँ।
ए यहाँ फरकै।
छैन छैन भए पनि यसो सरलाई विश्वास नगरे त होइन होइन सर?
ए
ए
ए यहाँ सुर ले हेर्नुहोस्, छैन पर्यो पर्यो।
ए सुरमाने ए हो निस्कियो ल।
हो रहेछ, हो रहेछ।
ए झुटो हातले
बच्चा सरसँग त्यस्तो बाबुसँग अब साथीभाइसँग गरेको थियो, सरको जे भए पनि आफ्नो ठाउँमा इज्जत छ नि, तँसँग बसेर खाएँ भन्दै हुन्छ हो कि सर?
फटास। यो तपाईँको अनुहार हेरेर मात्रै हो, यो फटाएको अनुहार हेर्ने भने पनि काम हुँदैन थियो।
हो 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 सर हो।
ल हेर, अर्गनाइजेसन गरेर भन्नुपर्दा घरमा ती तिनवटा पोथी आइसक्यो। भाले त्यो सुरमाने बज्याले लिएर गएको, कहाँ गयो कहाँ गयो, एकछिनमा ल्याउँछु है काका भन्थ्यो। डाका त डाकै हो नि, त्यसले भने काका त्यो आफै डाका, को त भन्दा जिम्मलेको छोरो। ठिक्क बज्या, त्यसलाई म छोड्दिनँ। होइन, अर्गनाइजेसन गरेर भन्नुपर्दा यो भुत्ला त मेरै घरको भाले जस्तो लाग्छ। अनि यी डाकाका बाउ छोरा कता गएछ कुनि? ए त्यहाँ पो। ए बाबु सुरमाने,
ए काका पो रहेछ, बस्नु काका बस्नु।
ए बाबु तैँले त मेरो घरबाट भाले लान्छु, पोथीलाई उहाँ भाले लाउनु पर्यो भनेर भन्थिस्, अनि खै त भाले?
भाले भाले भाले
अब के खोइ खोइ
भाले
ए बाबु यो के हो?
यो
भाले चाहियो के भाले?
भाले
के भाले?
के भाले
भाले चोरेर ल्यायो हो के हो?
होइन, अनि अलि छ क्या बाँकी छ काका?
होइन, यो त मेरै भालेको हड्डी जस्तो लाग्छ, त्यहाँ भालेको भुत्ला छ। होइन ए सुरमाने डाका, अर्गनाइजेसन गरेर भन्नुपर्दा तिमीहरूले मेरो घरको भाले काटेर खायो क्या हो?
हजुर
बाबु छोरो, बाबु छोरो, भालेको बारेमा भन्दैन, त्यस्ता भाले त भोलि पर्सि
काटेर खाइ क्या भन्छ। हजुर त्यस्ता भाले नि काका, तपाईँ घरको भाले जस्तो भोलि पर्सि हाम्रो सरले त्यो मेरो नाममा पैसा निकालिदिएपछि त्यो भाले लाटो लाटो थियो है बा।
पुरै लाटो पुरै लाटो। ऐ काट्छु, काट्न खोज्दा त बोलेन।
अनि
तेरो बासे लाटो लै काका, मेरो भाले नतिर्कनु हुन्छ?
सर भाग्नु सर, सर भाग्नु।
काका म भाले विषयमा तपाईँलाई भोलि कुरा गर्छु है।
जाउँ ल,
आउँछ त्यहाँसम्म। ल
यो गाउँमा
ल
खोइ त तपाईँको छोरो अहिलेसम्म आएन।
यता यता लाग्यो है त। Artist mood.